दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। केपी ओली र रमेश लेखकको रिहाईको लागि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता हुँदै मारवाडीको घरमा जुवाको खाल, 9 जना पक्राउ। शोभा पाठकको निवेदनबारे प्रहरी भन्छ अदालतको आदेश अनुसार हुन्छ। शोभा पाठकले निवेदन हाल्दा महेश बस्नेत पक्राउ पर्न सक्ने सम्भावना कति? रवि लामिछानेको अभियोग पत्र संशोधन विरुद्धको रिटमा आजै फैसला आउन सक्ने। किन जिल्ला अदालत काठमाडौँ पुगे रवि लामिछाने? आफ्नो टिम बनाउँदै प्रधानमन्त्री बालेन। पूर्व प्रधानमन्त्री केपी ओलीलाई भर्चुअल रूपमा अदालतमा उपस्थित गराइने। केपी शर्मा ओलीको विरुद्धमा आज म्याद थप हुने सम्भावना। कुलमानको चुनावी खर्च 14 लाख रुपैयाँ। देउवा परिवारको सम्पत्तिको अनुसन्धान हुँदै देउवा कहिले आउँछन् त नेपाल? देउवा र आजु राणा पनि पक्राउ पर्न सक्ने सम्भावना। सरकारको 100 बुँदे कार्यसूचीमा खेलकुद क्षेत्र समेटिएन। स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछानेले लिए काठमाडौँ अदालतबाट तारिख। रवि लामिछानेको मुद्दामा आज फैसला हुन सक्ने, कस्तो आउला त फैसला? महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै प्रहरी कहाँ पुगिन् शोभा पाठक। पूर्व प्रधानमन्त्री ओलीलाई भर्चुअल रूपमा अदालतमा उपस्थित गराउने तयारी। पछिल्लो समय राजताल पर्यटकको रोजाइमा। कानुनभन्दा कोही पनि माथि छैन, अचम्मले राज्य सञ्चालनको सुरुवात। जिल्ला अदालत परिसर र बबरमर क्षेत्रमा सुरक्षा व्यवस्था कडा। अध्यक्ष ओलीको रिहाईको माग गर्दै एमालेको प्रदर्शनसहित ज्ञापन पत्र बुझाउने नेकपा संसदीय दलको बैठक बोलाइयो। एमाले प्रदर्शनमा पक्राउ परेका 6 जनालाई छाडियो, एकजना भने बैंकिङ कसुरमा पक्राउ। गौरी बहादुर कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीमा पठाइयो। पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतमा उपस्थित गराइयो। मधेस प्रदेश सभा आज बस्दै रवि लामिछाने विरुद्ध अभियोग फिर्ता विवादमा आज सुनवाई। र दीपक खड्का पक्राउबारे गृहमन्त्री गुरुङ के भन्छन्? सम्पत्ति शुद्धिकरणको मुद्दाको छानबिन हुँदै देउवा परिवारमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने तयारी। पूर्वमन्त्री खड्का पक्राउबारे यस्तो छ कारण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। गत बिहिबार रिटमाथि बहस नसकेपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। रिटमा बहस सकिए आजै फैसला आउने सम्भावना छ। गत सोमबारदेखि रिटमाथि सर्वोच्च अदालतमा नियमित रूपमा सुनवाई सुरु भएको छ। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते रासपा सभापति रवि लामिछाने विरुद्ध यसअघिको र सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन गर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय गरेकी छिन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महान्यायाधिवक्ताको कार्यालय उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेको थिए। महाधिवक्ता विभिन्न कार्यालय, सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न आदेश जारी गरेको छ। साथै महाधिवक्ता कार्यालयले उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेश माग समेत गरिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकले रिहाईका लागि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता हुने भएको छ। ओली र लेखक पक्षका वकिलले उक्त रिट दर्ता गर्न लागेका हुन्। रिट दर्ताको पालो भने दिउँसो 2 बजेपछि परेको बताइएको छ। शनिबार बिहान पक्राउ परेका ओली र लेखकलाई प्रहरीले आजै म्याद थपका लागि जिल्ला अदालत परिसरमा पेश गरिरहेको छ। त्यस्तै एमाले सचिव महेश बस्नेत विरुद्ध शोभा पाठकले दिएको निवेदन तत्काल कार्यान्वयन नहुने प्रहरीले बताएको छ। पाठकले बस्नेतलाई पक्राउ गर्नुपर्ने मागसहित निवेदन लिएर जिल्ला प्रहरी परिसर भद्रकालीमा पुगेकी छन्। परिसर प्रमुख एसएसपी रमेश थापाले उनीहरू विरुद्धको मुद्दामा अदालतमा विचाराधीन रहेको स्थितिमा कसैलाई पनि पक्राउ नगरिने बताए। अदालतको आदेश आएपछि त्यसै अनुसार हुन्छ। उनले भने, पाठकले महेश बस्नेत विरुद्ध दायर गरेको जबरजस्तीकरणको मुद्दा सरकारी वकिलको कार्यालयमा तामेलीमा राखेको छ। त्यसका विरुद्ध पाठक सर्वोच्च उच्च अदालतमा गएकी थिइन्। उच्च अदालतले हालसम्म पनि केही आदेश दिएको छैन। उक्त आदेश नआएसम्म केही गर्न नसकिने थापाले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत काठमाडौँ उपस्थित भई सहकारी सम्बन्धी मुद्दाको तारिक बुझेका छन्। उनी केही बेर अघि अदालतमा पुगेका थिए र कानुनी प्रक्रिया अनुसार तारिक बुझेर फर्किएको बताइएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बौद्ध सेयर सहकारी संस्थाको बचत रकम दुरुपयोग गरेको आरोपमा लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ।
उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो सल्लाहकार समिति बनाएका छन्। मन्त्री परिषदको पहिलो बैठकले प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख सल्लाहकारमा कुमार बेन र राजनीतिक सल्लाहकारमा असीम शाहलाई नियुक्त गरेको छ। प्रधानमन्त्री प्रमुख स्वकीय सचिवमा सुभाष शर्मा नियुक्त भएका छन् भने IT सल्लाहकारमा विवेक मिश्र नियुक्त भएका छन्। सरकारी तर्फबाट स्वकीय सचिवमा सहसचिव प्रदीप परियारले जिम्मेवारी पाएका छन्। परियार यसअघि बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा काम गरेका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भर्चुअल रूपमा अदालतमा उपस्थित गराइने भएको छ। शनिबार बिहान पक्राउ परेका ओलीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। उनको मुटुको चाल अनियमित भएपछि अस्पतालमा राखिएको छ। ओलीलाई अस्पतालबाटै भर्चुअल रूपमा काठमाडौँ जिल्ला अदालत उपस्थित गराइने भएको छ। अदालत उपस्थित गराउन खोजे पनि ओलीको उपचारमा संलग्न चिकित्सकहरूले अनुमति नदिएको स्रोतले जनाएको छ। पूर्व गृहमन्त्री रमेश लेखकलाई भने अदालतमा उपस्थित गराइसकिएको छ। ओली र लेखकलाई ज्यान सम्बन्धी मुद्दा लगाइएको छ। यो मुद्दा न्यायाधीश आनन्द श्रेष्ठको इजलासमा रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिनमा सरकार अगाडि बढेको छ। जेनजी आन्दोलनको क्रममा जलेको देउवाको घर समेत प्रमाण नष्ट हुन सक्ने आशंकामा भत्काउने क्रमलाई प्रहरीले रोक लगाएको छ। सरकारमा हुँदा सत्ताको आडमा रहेर अस्वाभाविक तथा गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा देउवा परिवार विरुद्ध यसअघि नै सम्पत्ति शुद्धिकरण र अनुसन्धान आयोग विभागमा उजुरी परेको थियो। अनुसन्धानको क्रममा पछिल्लो समय जयवीर देउवा लगायत नातेदारहरूको नाममा खरिद गरिएको करिब 73 रोपनी जग्गाको विवरण सङ्कलन गरिएको जानकारी आएको छ। देउवाको घरमा जलेको पैसाको विषयमा पनि छानबिन गर्ने सरकारले तीव्र रूपमा तयारी अगाडि बढाएको छ। शेरबहादुर देउवाकै विश्वास पात्र मानिएका दीपक खड्का पनि आज पक्राउ परिसकेको अवस्था छ। उनको पनि सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न मुद्दाहरूमा छानबिन गर्ने तयारी गरिएको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न गठित जाँच आयोगको प्रतिवेदन कार्यान्वयनका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको छ। प्रतिवेदन प्राप्त भएसँगै कार्यान्वयनको काम तत्काल सुरु गरिने परिसरले जनाएको छ। परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार गृह मन्त्रालयबाट कार्यान्वयनका लागि पत्रसहित प्रतिवेदन आएपछि आफ्नो कार्यक्षेत्रभित्रका कामहरू अगाडि बढाइनेछ। हामी कहाँ प्रतिवेदन आइपुगेको छ, अब कार्यान्वयनको चरणमा छौँ, उनले भनेका छन्। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको थियो। सोही निर्णय अनुसार प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट गृह मन्त्रालय, त्यसपछि प्रहरी प्रधान कार्यालय हुँदै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी मार्फत जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको छ। प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु भएसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। आयोगले जेनजी आन्दोलनको क्रममा भएको घटनालाई उनीहरू ज्यान सम्बन्धी कसुरमा कारवाही गर्ने सिफारिस गरेको थियो। यसैबीच प्रतिवेदन उल्लेख भएका अन्य व्यक्तिहरूको पहिचान र पक्राउ प्रक्रिया पनि सुरु गरिने प्रहरीले जानकारी दिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदीय दलको बैठक बोलाएको छ। आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा दलको बैठक बस्ने नवनिर्वाचित सांसद रमेश मल्लले जानकारी दिए। बैठकले दलको नेता पनि चयन गर्न सक्ने जानकारी दिएका छन्। फागुन 21मा सम्पन्न निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्ष 8 र समानुपातिकमा 9 गरी 7 गते 17 सिट जितेको थियो। त्यस्तै पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको जनाइएको छ। भदौ 24मा उनको निवासमा आगजनी गर्दा नेपाली सहित कैयौँ विदेशी मुद्रा फेला परेको थियो भने उनीमाथि स्काउटको जग्गा हिनामिनाको आरोप पनि लागेको छ। विभिन्न तवरहरू लागेका मुद्दाहरूमा उनको तीव्र रूपमा छानबिन हुने जानकारी आएको छ। त्यस्तै सरकारले नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने भएको छ। जेनजी आन्दोलनको क्रममा जलेको देउवाको घर समेत प्रमाण नष्ट हुन सक्ने आशंकामा भत्काउने क्रमलाई प्रहरीले रोक लगाएको छ। भदौ 24 गते प्रदर्शनकारीहरूले देउवा लगायत अन्य व्यक्तिको घरमा आक्रमण गर्दा त्यहाँ ठूलो मात्रामा नगद फेला परेको विषय बाहिरिएको थियो। उक्त रकमको स्रोत र अवस्था बारेमा थप स्पष्ट हुनुपर्ने भन्दै गौरीबहादुर कार्की नेतृत्वको आयोगले यसलाई कानुनी अनुसन्धानको दायरामा ल्याउनु पर्ने सिफारिस गरेको छ। सरकारमा हुँदा सत्ताको आडमा रहेर अस्वाभाविक तथा गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा देउवा परिवार विरुद्ध यसअघि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। अनुसन्धानको क्रममा पछिल्लो समय छोरो जयवीर देउवा लगायत नातेदारको नाममा खरिद गरिएको करिब 73 रोपनी जग्गाको विवरण पनि सङ्कलन गरिएको छ। त्यस्तै जेनजी प्रदर्शनको क्रममा भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाहरूको छानबिन गर्न गठित जाँच आयोगको देउवा सहितको नेताहरूको घरमा भेटिएको रकम बारेमा प्रश्न उठाएको छ। आयोगले आफ्नो प्रतिवेदन मार्फत देउवाको घरमा आक्रमण हुँदा फेला परेको जलेको वा नजलेको अवस्थाको रकम बारेमा कानुन बमोजिम विस्तृत अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ।
त्यस्तै उता पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालसहित भ्रष्टाचारको मुद्दाको सुनवाई आज हुने भएको छ। उक्त मुद्दा विशेष अदालतको न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासमा सुनवाई हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिमानाको सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गते बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेश दिएपछि 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलि हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएको जनाइएको छ। त्यस्तै पूर्व गृहमन्त्री रमेश लेखकको म्याद थप सम्बन्धी सुनवाई सुरु भएको छ। जिल्ला अदालत काठमाडौँको सस्तेदार तीर्थराज भट्टराईका अनुसार आइतबार न्यायाधीश द्वय आनन्द कुमार श्रेष्ठको इजलासमा सुनवाई सुरु भएको जनाइएको छ। म्याद थप सम्बन्धी सुनवाईका लागि डेडिकेटेड इजलास हुने नै हुन्छ भट्टराईले भने त्यसै अनुसार न्यायाधीश आनन्द कुमार श्रेष्ठको इजलासमा सुनवाई भइरहेको छ। जेनजी आन्दोलनको सम्बन्धमा गठित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै लेखकलाई प्रहरीले शनिबार बिहान पक्राउ परेको थियो। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पक्राउ गरिएको छ। ओलीलाई भने भर्चुअल रूपमा सुनवाईमा सहभागी गराउने तयारी छ। उहाँ बिमारी हुनुभएकोले भर्चुअल रूपमा सहभागी गराउने व्यवस्था सम्भावना छ, भट्टराईले जानकारी दिएका छन्। केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेपछि म्याद थप गरेर केपी ओली र रमेश लेखकमाथि अनुसन्धान अगाडि बढाइने जिकिर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले स्वास्थ्य क्षेत्रमा सुधारका योजना अगाडि सारेको छ। सरकारले शासकीय सुधारको निम्ति सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीमा स्वास्थ्य क्षेत्रमा पनि समेटिएको छ। वर्तमान मन्त्री परिषदको पहिलो बैठकबाट स्वीकृत कार्यसूची शनिबार चैत्र 14 गते सार्वजनिक गरिएको छ। त्यसमा विपन्न नागरिक स्वास्थ्य पहुँच, निजी र सरकारी क्षेत्र दुवै सामाजिक उत्तरदायित्व अभिवृद्धि, अस्पतालहरूको कुल शय्यामध्ये कम्तीमा 10% निशुल्क उपलब्ध गराउने व्यवस्था कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। यसका निम्ति फ्री हेल्थ प्रोटोकल विकास गरी 30 दिनभित्र देशभर लागू र रियल टाइम अनुगमन गरिने उल्लेख गरेको छ। बिमारीको उपचार इतिहास अनावश्यक निजी अस्पताल रिफर गर्ने प्रवृत्तिको नियन्त्रणका लागि निम्ति स्पष्ट रिफरल प्रोटोकल लागू गर्नेदेखि डिजिटल प्रणाली विकाससम्म महत्वाकांक्षी कार्यक्रम अगाडि सारिएको छ। नागरिकलाई सस्तो मूल्यमा औषधि उपलब्ध गराउने उद्देश्यले देशभरिका सरकारी अस्पताल तथा प्रमुख स्वास्थ्य संस्थामा सुलभ फार्मेसी सञ्चालन गरिने जनाइएको छ। अधिकांश अस्पतालमा जलन वार्ड स्थापना र सहुलियत दरमा त्यसको उपचारको व्यवस्था गरिने कार्यसूचीमा उल्लेख छ। पहाडी क्षेत्रमा आपतकालीन स्वास्थ्य सेवाको निम्ति एयर एम्बुलेन्स तयारी अवस्थामा राख्ने कार्ययोजना अगाडि सारिएको छ। नेपाललाई आरोग्य पर्यटनको हब बनाउन 15 दिनभित्र यस सम्बन्धी रणनीतिक जारी गरिने जनाइएको छ। आरोग्य पर्यटन आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाको रूपमा लिई नेपाल वेलनेस वर्ष 2027 मनाउन अन्तर निकाय समन्वयन संयन्त्र बनाउने कार्यसूची पनि रहेको जनाइएको छ।